सामान डुप्लिकेट नक्कली बनाउँछ, धेरै दिन टिक्दैन भन्थे। कोरोना भाइरस चाहिँ असली नै बनाएर मरेछ नि।
नमस्ते, मैले आज कुरा सुरु गरेँ यो मोरो नेपाली टकिङ टमको ठट्यौलीबाट। यो टकिङ टमको ठट्यौलीलाई सिरियसली नलिनुहोस् है, तर त्यसले भनेको त्यो कोरोना भाइरस त्यो कत्रो हुन्छ तपाईँहरूलाई थाहा छ? थाहा छैन। म भन्छु नि, त्यो कोरोना भाइरस तपाईँको एउटा रौँभन्दा 1000 गुणा सानो हुन्छ। त्यति सानो चिजलाई पनि वैज्ञानिकहरूले माइक्रोस्कोपको अनेक यन्त्रहरू लगाएर एउटा राम्रो फोटो खिचेका छन्, भिडियो खिचेका छन्। हेर्नुहोस् त कस्तो देखिन्छ। हेर्नुहोस् त, फोटो राम्रो भएर के गर्ने, संसार ध्वस्त बनाउन लागिहाल्यो। अनि त्यो हाम्रो शरीरभित्र गएर गर्ने करामतको पनि वैज्ञानिकहरूले फोटो खिचेर राखिसकेका छन्। हेर्नुहोस् एकचोटि। त्यो पहेँलो पहेँलो देखेको भाग छ नि, त्यो भाग खतम पार्ने रहेछ। त्यो भाग त्यस्तो खतरनाक भाइरसलाई सुरु सुरुमा हाम्रा प्रधानमन्त्रीले कसरी बुझेका रहेछन्, सुन्नुहोस् त एकचोटि।
कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साच्छिउँ गर्नुपर्छ, तातो पानी खानुपर्छ,
हाच्छिउँ गरेर भगाउने। कोरोनालाई तातो पानी, बेसार पानी भन्ने सुनेपछि त मसला पुगिहाल्यो नि। हेर्नुहोस् त यो जालान भाइको यो ठट्यौलीलाई एकचोटि।
कोरोना भाइरस लाग्यो भने के गर्नुपर्छ रे?
उडाइदिनुपर्छ। अब कोरोना कहाँ छ, के छ, कसैले देखेकै छैन। तर सन्दीपले त कोरोनालाई नै डाकेर इन्टरभ्यू लिन समेत भ्याइसकेछन्। हेर्नुहोस् त एकचोटि उनको इन्टरभ्यू।
स्ट्रेट भन्नु ल, स्ट्रेट है, यो बेसार पानी भन्ने चिज छ नि, बेसार पानीले तिमीसँग लड्न सक्छ कि सक्दैन?
हो, स्ट्रेट।
ल भन त, डाइरेक्ट भन त, तिमी आफै भन त।
कोरोना आसो।
गुड फर हेल्थ, तर I don't want to comment. सोचे जस्तो जिन्दगी रोइनछ।
प्रधानमन्त्रीले त्यसो भनिदिएपछि सामाजिक सञ्जाल त पुरा बेसारले रङ्गिएको थियो। तपाईँले पनि बेसार हालेर फोटो खिचाउनु भएको थियो कि सामाजिक सञ्जालमा? अब सामाजिक सञ्जालमा बेसारे फोटो मात्रै होइन, यति धेरै कमेन्ट, यति धेरै कमेन्टहरू बर्सिरहेका छन् अझै पनि। त त्यो गनेर साध्य पनि छैन, भनेर पनि साध्य पनि छैन। तर नमुनाको लागि तपाईँलाई मैले एउटा सामाजिक सञ्जालमा राखिएको बर्सिएको त्यो बेसारे भनाइको कमेन्ट मैले राख्न लागेको छु। शहीद गङ्गालाल अस्पताल बाँसबारीमा काम गर्ने डाक्टर रामेश कोइरालाले बेसारलाई धराने कालो सुँगुरको आचीसँग दाँजेर के लेख्नु भएको छ एकचोटि हेर्नुहोस् त। ओ बेसार खाएर कोभिडबाट बचिन्छ भनेर हेर्नुभयो नि। अर्कोले फेरि उता बेसार पानीको गाना बजाना नै सुरु गरिदिइसकेछन्। हेर्नुहोस् त कति मजासँग उफ्रिरहेछन्। ठट्टौली भयो, सामाजिक सञ्जाल भयो, गाना बजाना भयो, अब कोरोनाको एउटा राम्रो साहित्य सुनौ न त।
आयो सङ्कट विश्वमा दिन दिनै झुक्दैछ मान्छे किन, खायो विश्व सखाप पार्छ कि कतै हाम्रै घुस्यो आँगन, साह्रै होस गरे बचिन्छ कि कतै मान्दैन यो मासिन, भन्थे मै हुँ म राख्छु विश्व बसमा रोए अहो ती किन।
एउटा बेसारे बोलीले पुरा जताततै साहित्य, सामाजिक सञ्जाल, ठट्यौली सबैतिर हङ्गामा मचिसकेपछि प्रधानमन्त्रीलाई बल्ल चेत खुल्यो कि कुन्नी, बल्ल थाहा पाउनुभयो कि कुन्नी, थाहा भएन। अब हेर्नुहोस् त उहाँले के भन्न थाल्नुभयो कोरोनालाई।
तर यो विश्वव्यापी रूपमा महामारीको रूपमा आएको अत्यन्तै घातक संक्रामक रोग कोभिड-19, जसले मानव जातिको भविष्यलाई हल्लाइदिएको छ।
बल्ल बुझ्यो, बल्ल बुझ्यो, महामारी घातक र मानव जातिको भविष्यलाई नै हल्लाइदिएको छ। अहिले आएर प्रधानमन्त्रीले भन्नुभयो, तर कसरी? फेरि एउटा साहित्य सुन्नुहोस् त।
मर्नु अगावै हतार हतार खनिरहेछन् चिहानहरू, अन्त्येष्टिको लाइनमा प्रतीक्षारत छन् लासहरू, असुरपूरित विश्वलाई भएको अन्धकारले छोपेको छ। समयले हत्कडी लगाएको वर्तमानमा बाँच्नको लागि यतिसम्म लालयित हुँदो रहेछ कि मान्छे बाबुलाई दागबत्ती समेत दिन गएन, प्रियाको मुख हेरेन, छोरालाई एक घोटको पानी खुवाएन, अन्तिम विदाईमा कोही भएन, लास समेत छुन नसक्ने सजाय भोगिरहेछन्।
दिन गएन, भएन,
एकातिर त्रासदी र अत्यासको खेतीमा मृत्युरूपी फल फलाइरहेछ कोरोना, अर्कोतिर एकपटक मर्ने त्रासमा पल पल मरिरहेछन् मान्छेहरू।
मरि। अनि यस्तो महामारीमा के हेरेर बसेका थिए त?
अवश्य अवश्य यो कोभिड आउला भन्ने तयारी थिएन। पोहोरको साल परारको साल तयारी गर्नु पर्थ्यो नि कोभिडको। यो अब संसारमा कुनै भविष्यवाणी ज्योतिषीले पनि कोभिड-19 आउँछ भनेर गरे थाहा छैन मलाई।
पोहोरको साल परारको साल तयारी गर्नु पर्थ्यो कोभिड।
कुनै साइन्टिस्टले पनि कोभिड आउँदैछ है भनेर भनेको थाहा छैन। यो विश्वका कुनै पनि देशले पूर्व तयारी गरेका थिएन।
Funniest prime minister of world.
बिना पूर्व तयारी कोभिड आइलाग्यो दुनियाँभरि, अमेरिकामा, रुसमा, चिनमा, जापानमा, भारतमा, नेपालमा।
लाग्यो चिनमा त्यसैले त हेर्नुहोस् कस्तो त्रासदी छ।
केही छैन, सबै सन्नाटा छ। थाहा छैन यो दैव छ त कहाँ छ।
त कहाँ छ डराउँदै हात कमाउँदै
डराउँदै हात कमाउँदै म कविता लेख्दैछु। म मेरा आँखा अगाडि आफ्नो काल देख्दैछु। म विज्ञानको शिष्य, आज विज्ञानले हारेको छ। कोरोना राक्षसले लाखौँलाई मारेको।
ल ल फेरि सिरियस हुन थाल्नुभयो क्या? यस्तो बेलामा धेरै सिरियस हुनुहुन्न, धेरै सोच्नुहुन्न। साहित्यकारहरूले सोच्ने र यथार्थ बाँच्नुपर्ने जिन्दगी फरक हुन्छ। आउनुहोस् त्यही मोरो टकिङ टमको ठट्यौली एकपटक सुनौँ, फेरि फ्रेस हुनौँ।
गर्नु गर्यौ कोरोना साङ्लो बुनेर, आफू विश्व घुमेर हामीलाई भने घरमै थुनेर।
फेरि आफू विश्व घुमेर आफूलाई हामीलाई घरमा थुनेर।
टोयलेटमा दिशा गरेर आइसकेपछि मात्रै साबुन पानीले हात धुने होइन, दिशा गर्न जानुभन्दा अगाडि पनि साबुन पानीले हात धुन नबिर्सिनु होला, नत्र कोरोना भाइरसको के भर छ र, जताबाट नि तपाईँको भित्र छिर्न सक्छ। पहिला पहिला मलाई घरमै बस्ने बेरोजगार बेरोजगार भनेर जिस्काउने मान्छेहरू पनि आजकल घरमै थन्किएर बसेका रहेछन्। यो कोरोनाले त बेरोजगार र रोजगार दुवैलाई बराबर बनाइदिएछ त है।
हो, यो कुरो चाहिँ हामी सबैलाई थाहा छ, अहिलेसम्म यो कोरोनाको औषधि बनेको छैन। यो रोग लाग्न नदिन लगाइने खोपहरू बनाउन तछाड मछाड चलेको छ। अहिलेको लागि भनेको हामीले आफ्नो सुरक्षा आफै गर्ने हो र आफ्नो सुरक्षा गर्नको लागि सबभन्दा महत्त्वपूर्ण भनेको मास्क हो। सुरुमा जब यो कोरोनाको कहर आयो त्यति बेला मास्कको पनि एकदम हाहाकार भयो। त्यसैले मान्छेले आफ्नो तरिकाले जोडजाम त गर्न थाले। हेर्नुहोस् त कसरी कसरी जोडजाम गर्न थाले मास्कको।
ल
वा, पुरा छाता माथि गरेर। ओ my God, ब्राको के पेन्टीको ब्राको। सबभन्दा राम्रो मास्क हो। तर कसैले बेसार पानी खाए हुन्छ भने, कसैले मह पानी खाए हुन्छ भने आफ्नै तरिकाले व्याख्या गरे। आफ्नो क्षमता पहुँच जस्तो थियो त्यही अनुसार बच्ने उपायहरू खोज्न थाले। त्यस्तैमा एकजना कामदार वर्गको बच्ने उपाय पनि सुनौ।
रक्सीसँग चाहिँ कोरोना भाइरस डराउँछ है। डर किन भन्छ, झन् मातेको मान्छेसँग झन् ट्याप्पै आउँदैन, किन हामी कटिन माथिरहन्छ, खै कोरोना भाइरस आएको छेउछेउ आउँछ भागिहाल्छ।
कोरोना भाइरस डराउँछ रक्सी छ।
अन्त के गर्ने हामीले अब? ऊ भाग्छ नि, हामी खेद्दै जानु उसलाई भएकै छैन। अनि र पनि तपाईँहरूलाई सम्झाएको, नखाने मान्छेले पनि बुढी छ भने पनि चम्चीले खुवाइदिनु।
चम्चीले खुवाइ रक्सी खाएर बस्ने। अर्को एकजना पनि त्यही रक्सी नै सिफारिस गर्दैछन्। तर रक्सी खायो भने कसरी कोरोना जान्छ एकचोटि राम्रोसँग सुन्नुहोस् है, यो चाहिँ राम्रोसँग सुन्नै पर्नेछ।
यो कोरोना भाइरसले पनि के गरे गर्यो, जति मान्छे त्यति कुरा।
हो,
कसैले यो खाँदा जाति हुन्छ, कसैले त्यो खाँदा जाति हुन्छ, कसैले यो खायो भने यो बिमार आउँछ, कसैले त्यो खायो भने त्यो बिमार आउँछ। र हजारजना मान्छेको हजारवटा कुरा। फेरि कुन चाहिँले चाहिँ फेरि आम्मामा अब रक्सी स्यान्तेराम खायो भने चाहिँ कोरोना भाइरस जान्छ अरे।
कोरोना एक्सपर्ट सेन्टेरम
तर मेरो विचारमा होला जस्तो पनि लाग्छ हौ।
होला जस्तो लाग्छ।
अब यो रक्सीले हाम्रो पल्लो घरको साइलाबाट पनि गएको, यतापट्टिको बले दाजु पनि गएकै हो, मेरै बाउको पैसा रुपियाँ सबै गएकै हो, खेतबारी पनि त्यही रक्सीले गएको।
गएकै हो, हो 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 हो।
यो सब गएको देख्दा त यसो सोच्छु, अब त्यत्रो त्यत्रो मेरो बाउले कमाएको धन सम्पत्ति त यो रक्सीले गयो भने नाति त्यो कोरोना भाइरस किन जान नपाउने साथी हो।
तर्क सुन्नुहोस् न। उफ, कोही फेरि मन छाउन बसिया छन्, अरू केही काम नपाएर। हेर्नुहोस् त कोरोनालाई।
लौ परमेश्वर, तिमी चाइनावाली परमेश्वर, चाइनाबाट आएकी महारानी यशोक्यानी बुढी बजु तिमी यो बालालाई अलिअलि लागेको छ भने पनि त भाइरस सबै जानु है तिमीले।
स्वाहा गर्न लागिहाल्ने।
गाउँबाटै हटाइदिनु पर्यो, गाउँबाट।
स्वाहा
यो गाउँबाट यो मखुवा कि के अरे मखुवा गोर्खाई भाँगा मन्दिर, यो भाँगा मन्दिरबाट एकदम निकालेको लगेको लगै गरेर त चाइनाको
मखुवा जिल्ला सबै हटाइदिनु पर्यो।
स्वाहा,
होलाबाट निक्लेको होला, त्यही होलामा लगेर जाकिदेऊ है परमेश्वर।
जाकिदेऊ जाकिदेऊ।
लो परमेश्वर, तिमी मिलिक मिलिक वाटरको वाटर।
तिम्रो हातको लागो भागो डन्केरी बामे डन्केरी
लो परमेश्वर,
के रे के रे,
पाखे डन्केरी जल मसान थल मसान 1600 सिकारी अगुवा पछुवा पाले पोहरा सबै लैजाऊ है भगवती माता। धुपाल त्यहाँ धुपाला धुपाला पर्नु अहिले
लो परमेश्वर, मिलिकको मिलिक।
बालाका शरीरमा अलिअलि छौ भने पनि सबै उडाएर हावा लागि हावा रूपी बिमारलाई आजदेखि खतम गरिदियो त तिमी महारानी परमेश्वरी जगत माता जगत कल्याण।
लैजाऊ लैजाऊ,
तिमी चाइनावाली परमेश्वरी चाइनामै जाऊ, चाइनाकै कन्दमूल खाएर हिँड, चाइनाकै माछा भ्याउता धरेर खाऊ परमेश्वरी।
लो परमेश्वर, लो परमेश्वर।
तिमी दोडा लठीले यसरी उगाउँदै खाने गर परमेश्वरी जगत माता।
उगाएर खाऊ उगाएर खाऊ।
तिम्रो अपार महिमा लीला कसले बुझेर बुझिसक्छ र हजार जिउरा भएको शेषनागले पनि तिम्रो लीला जान।
अनेक उपाय गरेका छन् यसलाई भगाउनलाई, तर यो कहिले जान्छ कसैलाई थाहा छैन। यो तर अन्तर्वार्ता लिने जुन पत्रकार छन् ती पत्रकार त कोरोनालाई ठाडै सोधेछन्। सुनौ प्रश्न र उत्तर।
अनि अझै कति समय बस्छौ त यहाँ? कति समय बस्छौ? अब त जाउँ न हौ, जाउँ, यसरी जाउँ न, मैले भनिसकेँ त जाउँ न।
बस्ने त जाऊ न हौ, जाऊ जाऊ,
खासमा हेर्नुहोस्, तपाईँहरू मलाई कति बस्ने भनेर नसोध्नुहोस्, तपाईँहरू कति मलाई बसाउने।
नसोध्नुहोस्,
यदि टिकाइरहनु छ भने म यो सरकारभन्दा पनि बढी टिकेर देखाउन सक्छु।
बसाउने
त्यसमा तपाईँहरूकै जिम्मेवारी छ।
सरकारभन्दा बढी
How long you want to keep me?
के How lucky you want to
अब मलाई तपाईँले माया गरेर राख्नुभयो भने म बसिरहन्छु, मलाई वास्ता गरिरहनु भयो भने म बसिरहन्छु। तर अब हल्का पनि यसो सचेत भइदिनु भयो भने मलाई गाह्रो पर्छ। तर यो देशमा सचेत कोही हुँदैन जस्तो मलाई लागेको छ। त्यही भएर म यहाँ अलि लामै बस्छु कि जस्तो छ। सोचे जस्तो जिन्दगी रहेन।
सुन्नुभयो नि, कोरोनालाई भगाउन तपाईँ सचेत बन्नुपर्ने रहेछ। सचेत भनेको गुटुङ टुङ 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 बाहिर ननिस्किने, मास्क लगाउने। तपाईँ हामी सचेत छौँ, हामीले भन्न सक्नुपर्छ हामी सचेत छौँ। त सरकारको भनाइ के छ त? त्यसपछि सुन्नुपर्छ नि, होइन र?
के अर्थ हो इनफ is enough?
थाहा छैन इनफ is
COVID-19 अब पुग्यो फिर्ता जा भने हो के भनेको इनफ is enough? हामीले इम्युन सिस्टम जनताको डेभलप गर्नुपर्छ, निरोगी नेपाल बनाउनुपर्छ।
immune system develop गर्ने। वाह वाह वाह, निरोगी बनाएर।
निरोगी नेपाल बनाउने भनेको उपचार गरेर होइन, निरोगी बनाएर हो। पहिले जनतालाई निरोगी बनाउनुपर्छ।
तयार हुनुहुन्छ होइन निरोगी हुन? फेरि एकचोटि सुनाउँछ त्यो पत्रकार र प्रधानमन्त्रीको कुरा। हो, कुरो ठिक हो, कुरो ठिक हो।
रोकथाम र नियन्त्रणको लागि उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर सबै पक्षलाई एक ढिक्का बनाएर तपाईँको नेतृत्वमा देशव्यापी अभियान चलाउने पक्षमा तपाईँ हुनुहुन्छ
यसका लागि
दमल हो।
माननीय प्रधानमन्त्री। त्यो आजको आवश्यकता हो।
होइन, यो पोलिटिकल मान्छेहरू एक ठाउँ जम्मा भएर यो कोरोनालाई भनिदिने। हामी सबै पोलिटिकल पार्टीहरू मिल्यौँ, एउटा साझा संयन्त्र बनायौँ, अब स्टप भनेर आदेश गर्ने, सबै पार्टीहरूले संयुक्त वक्तव्यद्वारा आदेश जारी गर्ने कोरोनालाई।
जारी गरिदिने हो।
ठिक हुन्छ?
ठिक हुन्न, तर अरबको खर्च गर्ने, दोहन गर्ने होइन। अब ठिक तरिकाले सरकार पनि चल्नुपर्छ, जनता पनि चल्नुपर्छ, होइन त?
अर्बौं अर्ब गरेर खर्च बममा सद्बुद्धिको दोहना राख्या छौँ दिन रात भन्छ बसमा हुङ्कार थाक्यो किन? छेवैमा अनि बस्दछन् प्रकृतिका खाना पुरानै लिन। जो जो बस्दछ गुप्त बास घरमा त्यो भाग्यशाली जन।
हुङ्कार थाक्यो होला, विज्ञान पछि पर्यो होला, तर आश मरेको छैन। केही हप्ता अगाडि कोरोना विरुद्धको भ्याक्सिन बनेको समाचार आइसकेको छ। आफू सचेत रहौँ। यस्तो महामारीमा अग्रपङ्क्तिमा रहेर खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई सम्मान गरौँ, सलाम गरौँ। यो हप्ताको लागि यति। तर जाँदा जाँदै यो हाम्रो कान छ नि, कानलाई पर्न गएको बोझ हेर्नुहोस् त एकचोटि। हुन त दिदीबहिनीहरूको त अरू थपिन पनि सक्छ, होइन त? हस्, नमस्ते। तपाईँलाई मन परे सब्सक्राइब गर्नुहोस्, घन्टी बजाउनुहोस्, ताकि मेरो अर्को भिडियो निस्किने बित्तिकै तपाईँको घन्टी टिङ्ग बजोस्। हस्। बिचरा कानलाई दुःख हेर्नुहोस् त।